हामीले उठाएको मुद्दाहरूलाई आन्दोलनको कार्यक्रम लिएर हामी जनतामा उत्रिन सक्ने त्यो बेला तयार र हाम्रा मुद्दा छन् साथीहरू। हामीले दुईटा अत्यन्त महत्त्वपूर्ण मुद्दाहरू लिएर अगाडि बढेका छौँ। हामी भन्दै आएका छौँ कि हामीले यो मुलुकको इतिहास केलायौँ भने पृथ्वीनारायण शाहले त्यो तस्बिर त्यहाँ राखेको पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण गरेको हामीलाई थाहा छ। त्यस्तै प्रकारले प्रजातन्त्रको बखत 2007 सालमा महाराज धीराज त्रिभुवनले प्रजातन्त्रको पक्षमा उभिएका, उहाँ त्यसरी उभिएको बापत मेरै बाजे तत्कालीन श्री 3 महाराज मोहन शमशेरले उहाँ दिल्ली गएपछि उहाँलाई राजाबाट बर्खास्त गरे। मलाई त्यो राम्रो याद छ, किन त्यो बेला पहिला पालि ज्ञानेन्द्रको राज्याभिषेकमा म मेरो बाजेसँगै गएको सम्झना छ। त्रिभुवन महाराज राजले आफ्नो शिरपेच बाजीमा राखेर प्रजातन्त्रको पक्षमा उभिएका थिए, जसको बापत उहाँलाई राजाबाट मेरै बाजेले बर्खास्त गरे। तर 4.5 महिनापछि राजा त्रिभुवन नेपाल फर्के। नेपाल खाल्टै उल्टेर उहाँको स्वागतमा एयरपोर्टसम्म पुग्यो। राजा त्रिभुवन फेरि महाराज धीराज बने। यो मुलुकमा प्रजातन्त्र आयो। त्यो भूमिका निर्वाह गरेको संस्थाबारे हामीले केही मुद्दा उठाएका छौँ। यो निश्चय हो साथीहरू, फेरि भ्रममा नबस्नुहोस्। हामी त्यो चार पार्टी मध्ये एक हो जसले यो संविधान लागू गर्यो। त्यो बेला हामीले एक विषय मात्रै संशोधन दिएका हौँ। त्यो विषय के हो भने धर्मनिरपेक्षताबारे। धर्मनिरपेक्षतामा हामीले संशोधन दिएर यो मुलुक हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले मुद्दा उठाएको। अरू अन्तर्वस्तुमा हामी त्यो बेला सहमत भएको। तर जब हामीले चाहिँ राष्ट्र प्रमुखको भूमिका निष्पक्ष हुन नसकेको देख्दै गयौँ, जब हामीले पायौँ योभन्दा पहिलाको राष्ट्रपति एमाले सरकारले उहाँलाई चिकित्सा शास्त्र सम्बन्धी विधेयक पठाउँदाखेरिमा त्यो विधेयक उहाँले थन्काएर राखे। फेरि अर्को शिक्षा सम्बन्धी विधेयक दिँदा 2.5 महिना त्यो विधेयक आफूका राखेर पछि सरकारलाई नै फर्काएर पठाइदियो। त्यस्तै प्रकारले यो राष्ट्रपति जब नेपाली कङ्ग्रेसको सरकारले राष्ट्रसभाको निर्वाचन सम्बन्धी विधेयक उहाँलाई पठायो, उहाँले 2 महिना त्यसलाई थन्काएर राख्नु। जब नेकपाको सरकार बन्यो, उसले आफू अनुकूल विधेयक फेरेर पठाएको 1 घन्टाभित्र उहाँले अनुमोदन गर्नु। अब यसरी राष्ट्र प्रमुखहरू राष्ट्र प्रमुखको निष्पक्ष भूमिका निर्वाह गर्नु साटो पार्टीको पक्षपाती भएर आएको देखिन थालेपछि हामीले वैकल्पिक व्यवस्था गर्नुपर्छ कि भनेर हामीले सोचेको छ। त्यो मात्र होइन, अहिलेको प्रेसिडेन्टको कुरा गर्ने हो भने त साथीहरू केही उल्टा पनि भएका छन्। उहाँ बस्नुहुने घर मेरो जिजु काकाले नेपाल सरकारलाई दिएको हो। त्यस बेला उहाँलाई त्यो दरबारले नपुगेर अब पुलिसको तालिम केन्द्र पहाडतिर धकेलेर उहाँको दरबार अझ ठुलो बनाउनु पर्यो, अझ भव्य बनाउनु पर्यो। राणाजीको दरबारले नपुग्ने प्रेसिडेन्ट कसो हो साथी? त्यस्तै प्रकारले उहाँको व्यवहार कतिसम्म गर्दै गयो भने दसैँको टिका लाउँदाखेरिमा प्रेसिडेन्टको अगाडि घुँडा टेक्नु पर्ने। यो सामन्ती व्यवहार कि प्रजातान्त्रिक व्यवहार भनेर म तपाईँहरूलाई सोध्न चाहन्छु। त्यसैले हामीले भनेका छौँ साथीहरू, जस्तो केही मानिसहरूले अहिले कार्यकारिणी प्रेसिडेन्टको चाहिँ प्रस्ताव एउटा चाहिँ संविधानमा फेरौँ भनेर ल्याएका छन्, कसै कसैले सम्पूर्ण चुनाव प्रणालीलाई समानुपातिक भनेर राखौँ भनेर भनेका छन्। त्यस्तै प्रकारले हामी के भनिरहेछौँ अहिले भने हामीलाई निष्पक्ष भूमिका राष्ट्र प्रमुखबाट खेल्या चाहिन्छ भने यो संविधानको भावनालाई लिएर यो संविधानसित सहकार्य गरेर यस्तो संस्थालाई लैजाउँ जसको इतिहास मैले अहिले अघि भर्खर तपाईँहरूलाई राखेँ, जो कुनै पार्टीको सदस्य छैन र प्रजातन्त्र मानेर काम गर्न चाहन्छ भने, प्रजातन्त्रपट्टि पूर्ण प्रतिबद्ध भएर गर्न चाहन्छ भने त्यस्तो पुरानो संस्थालाई किन प्रेसिडेन्टको भूमिका नदिने, किन राष्ट्र प्रमुखको भूमिका नदिने भनेर एउटा बहस पैरवी गरौँ भनेर हाम्रो भनाइ छ। प्रश्न छ, यो मुलुकमा 81% भन्दा बढी हिन्दू छ। ओमकार परिवारको सङ्ख्या लिने भए झन्डै 94% पुग्छ। त्यतिको आस्था बोकेको सनातन धर्म हिन्दू राष्ट्र किन स्थापित नगर्ने? त्यो धारणा लिएर अगाडि बढ्नु पर्दछ। त्यो कुरामा पुरा रूपले हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग छ। अब यस्तो माग राख्दा कसैले प्रतिबन्धको कुरा गर्छन् भने साथीहरू, उनीहरूले प्रजातन्त्र बुझेको होइन भनेर हामी ठोकुवा भन्छौँ। त्यो मात्र होइन साथीहरू, यो सरकार कस्तो सरकार भने गैर सरकारी संस्था, एउटा धनाढ्य गैर सरकारी संस्थाले क्रिस्चियन धर्मको प्रचार गर्न भनेर सोल्टी होटलमा एउटा गोष्ठी गर्यो। त्यो बेलामा यो सरकारले सरकारको सम्पूर्ण सङ्गठन परिचालन गरेर त्यो संस्थालाई सहयोग गर्यो। प्रधानमन्त्री 3 दिन आफ्नो निवासस्थान सोधेर सोल्टीमा बसेर उनीहरूको सेवामा लाग्यो। अनि त्यो मिसेस मुन भन्नेको उसले बाँडेको जुठो वाइन समेत चाख्नु। अब सरकारले यो जम्मै गर्नुहुने, यो मुलुकको सनातन धर्म मान्नु नहुने भनेर के आधारमा भन्छ भनेर म तपाईँहरूलाई सोध्न चाहन्छु। त्यसैले साथीहरू, हामीहरू यो मुद्दाहरू अघि मैले भने चाहिँ अगाडि सारेर आन्दोलन रद्द गर्न खोजिरहेका छौँ। हामी आतुर छौँ। यो मात्र होइन, यो सरकारको रवैयासित हामी सहमत छैनौँ। यो सरकार जब यसले 2/3 बहुमत पुऱ्यायो, हामीले के के गर्ला भन्ने ठाने। 2/3 बहुमत त तपाईँहरूले सम्झिनुभयो भने 47 सालदेखि अहिलेसम्म कुनै सरकारले पुर्याउन सकेको थिएन। यो सरकारले 2/3 बहुमत पुर्याएपछि के के न गर्ला भनेर हामीले सोचेको त कस्तो भयो? हात्ती आयो हात्ती आयो फुस्स, केही पनि गर्दैन यो सरकार। उल्टो सम्पूर्ण शक्ति आफूमा केन्द्रित गरिरहेको छ। प्रधानमन्त्रीले अरू मन्त्रालयबाट जम्मै पावर खिचेर आफू कहाँ तान्ने। अहिले त अरू गर्दा गर्दै नपुगेर सेना परिचालन गर्ने पनि अधिकार प्रधानमन्त्रीलाई राष्ट्र सुरक्षा परिषदमा नगइकन स्वयं प्रधानमन्त्रीले गर्न पाउनेसम्म शक्ति लिने काम गरिरहेको छ। कम्युनिस्ट पार्टीहरूको जनवादी केन्द्रीयतामा विश्वास गर्छ। यसरी यो शक्ति सञ्चय गरेर प्रधानमन्त्रीले जनवादी केन्द्रीयतातिर लग्नेको छ भनेर हामी देखिरहेको छौँ। र योसित हामी मान्दैनौँ साथीहरू। यो किसिमको शासन शैली यो मुलुकलाई सुहाउँदैन। यो प्रजातान्त्रिक मुलुक हो। यो प्रजातान्त्रिक मुलुकलाई प्रजातान्त्रिकै परिपाटी चाहिन्छ, जनवादी केन्द्रीयता हुँदैन साथीहरू। यो सरकार अघि भर्खर मेरो मित्र प्रकाशले पनि भन्नुभयो, भ्रष्टाचारमा लिप्त छ। यो सरकारले बुढी गण्डकीको टेन्डर गर्नुपर्नेमा प्रतिस्पर्धा नगरिकन एक कम्पनीलाई बुझाइदियो। उहाँले वाइट बडीको जेटको कुरा गर्नुभयो। उहाँले भन्न चाहनु भएन वाइट बडी जेटमा भ्रष्टाचार कति मात्रामा भएर रहेछ भने भ्रष्टाचारमा राष्ट्रिय सहमति समेत गरिसके। तिनवटा चारवटा पार्टीले मिलेर खाने मिलो मतो गर्ने व्यवहार भयो। यो मात्रले पुगेको छैन साथीहरू, जहाँ हेर्नुहोस् मेलम्ची खानेपानी योजना किन अड्केर बसिरहेको छ? त्यो भ्रष्टाचारकै कारण हो। अन्यत्र हेर्नुहोस् काम हुन नसकेको कारण परिस्थिति के आइरहेछ, त्यो जम्मै भ्रष्टाचारको कारण। त्यसैले साथीहरू हामी यो सरकारले त के मात्र गरेको छ, अब केन्द्रमा त भ्रष्टाचार भयो भयो, अहिले नेपाल कम्युनिस्ट पार्टीले प्रान्तमा पनि आफ्नो सरकार धेरै ठाउँमा पुऱ्याएको छ, गाउँपालिका र नगरपालिकामा पनि आफ्नै नेकपाले नै जितेको छ धेरै जस्तो ठाउँ। गरे के छ त? गरे के छ भने यो सरकारले केन्द्रमा मात्रै भ्रष्टाचार गरेर नपुगेर भ्रष्टाचारको विकेन्द्रीकरण गरी वडा वडासम्म पुर्याइरहेको छ। आज नेपाली जनता 3 तहको कर तिर्नु परेर त्यो बोझ ठेक्न नसकेर अचाकरी मानेर बसिरहेका छन्। यो हो जात्रा केन्द्र यो नेकपा। त्यसैले साथीहरू हामीले हरेक क्षेत्रमा हेऱ्यौँ भने भ्रष्टाचार डुम डुम गनाएको अवस्था यो नेपालमा छ। अब हामी यो सबै कुराको विरोध आन्दोलन गर्न चाहन्छौँ, तर हामीलाई अहिले अल्झाएको के छ भने समायोजनको काम। अब यो समायोजनको काम सबै मिली एक महिनाभित्र सिद्ध्याउनु पर्छ। त्यो एक महिनाभित्र सिद्ध्याएर अनि पार्टी अब आफूले लिएको मुद्दाहरू लिएर जनतामा जाने परिस्थिति हामी सिर्जना गर्नुपर्छ। यो कुराको लागि सबै साथीहरू लाग्नुहोस्, सबै हामी भएर त्यो तयारी गरौँ ताकि जुन मुद्दा लिएर हामी जनता सामु जान चाहेको छौँ त्यो लिएर हामी जान पाउँछौँ। धन्यवाद साथीहरू। जय राम।
हामीले मिलाउनु परेको थियो र आज तपाईहरुले सुन्दै हुनुहुन्छ आदरणीय अध्यक्षज्यूहरूले भाषण गर्दा दुवै अध्यक्षज्यूहरूले पशुपतिजीले भने जस्तै भएर डाक्टर प्रकाश चन्द्र लोहनीज्यूले भन्नुहुन्छ भने पशुपतिज्यू अध्यक्षज्यूले चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनीले भने जस्तै भनेर चाहिँ उहाँले चाहिँ यसरी भाषण गर्नुहुन्छ। दुईटैको कुराहरूलाई उहाँहरूले तपाईँहरूको सामुन्ने के भन्नुहुन्छ भने यसरी उहाँहरू मिल्नु भएको छ। अब यो पार्टी कहिले पनि नफुट्ने गरेर हामीले मिलाउन सफल भएका छौँ र यसको श्रेय तपाईँहरू आदरणीय तपाईँहरू योद्धाहरू जो गाउँमा बसेर टोलमा बसेर यस्तो अवस्थामा पनि यो पार्टीलाई अगाडि बढाउनको लागि कम्मर कसेर तपाईँहरू एउटा रेफ्रीको काम गरेर बस्नुभएको थियो, तपाईँहरूकै कारणले यो सम्भव भएको छ। र अब नेताहरूले अथवा हामीले भाषण गरेर मात्रै र यो विपक्षी दलहरू कम्युनिस्ट र काङ्ग्रेसलाई गाली गरेर मात्रै हाम्रो पार्टी अब ठुलो हुँदैन। अब हामी सङ्गठनमा लाग्नुपर्ने बेला भएको छ। अब आउने निर्वाचनसम्ममा हामीले यो पार्टीलाई सङ्गठन गरेर ठुलो पार्टी बनाउनु पर्ने भएको छ। हाम्रो नेताहरूलाई कुनै गलत बाटोमा जाँदै हुनुहुन्छ भने उहाँहरूलाई सही बाटोमा हिँडाउनु पर्ने, डोर्याउनु पर्ने भएको छ।
उहाँहरूलाई गाउँ गाउँ टोल टोलसम्म हामीले बृहत कार्यक्रमहरू तयार गरेर उहाँहरूलाई बोलाउनु पर्ने अवस्था भएको छ। र आज यो कार्यक्रम सकेर फर्किँदाखेरिमा यहाँहरूले एउटा यस्तो मनस्थिति बनाएर जानुपर्ने छ कि अब हामी हाम्रो टोलमा, हाम्रो छिमेकमा, हाम्रो गाउँमा हामीले सङ्गठन कसरी गर्ने त अब भएर एउटा सोच लिएर हामीले ठुलो एउटा हौसला लिएर फर्किनु पर्ने अवस्था छ। र म आग्रह गर्न चाहन्छु नेताजीहरूबाट वैशाखको अन्तिमसम्ममा समायोजन गर्नुपर्छ भन्ने कुराहरूको निर्देशन हाम्रो प्राप्त भएको छ। छरेर अगाडि बढाइयो। अहिले आएर जनताहरू धेरै चिन्तित भएको अवस्था छ। यो अवस्थामा हामीले राष्ट्रवादीहरूलाई एकीकरण गरेर हामीलाई जान जरुरी छ। त्यो कार्यमा यहाँहरू लाग्नुहुनेछ भन्ने मलाई विश्वास छ। म धेरै लामो कुरा भाषणलाई म विश्वास गर्दिनँ। गाउँमा बस्ने हरेक कार्यकर्ताहरू गाउँ त्यो भाषणलाई विश्वास गर्नुहुन्न, कामलाई विश्वास गर्नुहुन्छ, रिजल्टलाई, त्यसको गाउँमा जनताहरूले चाहेको कुरा के भन्ने कुराहरू तपाईँहरूलाई जति थाहा छ हामीलाई थाहा नहुन पनि सक्छ, तर तपाईँहरूलाई थाहा छ म एउटा गाउँमा हरेक गाउँमा झुपडी झुपडीमा गएर एउटा जनताको सेवा गरेको व्यक्ति हुन्, तपाईँहरूलाई राम्रोसँग थाहा छ। त्यसले गर्दा गाउँको समस्या, म गाउँमा जन्मिएको व्यक्ति हुँ, मलाई राम्रोसँग थाहा छ। म तपाईँहरूलाई साथ दिनेछु। नेताहरूले त देखिहाल्नुभयो उहाँहरूको भाषण, उहाँहरूको अभिव्यक्ति। म बुढो भएको छैन, आदरणीय नेता डाक्टर प्रकाश चन्द्र लोहनीज्यूले भन्नुभयो। उहाँले फेरि अर्को कुरा, तपाईँहरू 50 पल्ट पुसअप गर्न सक्नुहुन्छ, उमेरले बुढो भए पनि उहाँहरूको शारीरिक रूप र अनुभव त्यो जवान युवाहरूको भन्दा पनि अझ सशक्त छ। र हाम्रो नेताहरू तपाईँहरूलाई साथ दिन, हामीलाई साथ दिन तयार हुनुहुन्छ। त्यसले गर्दा उच्च मनोबल लिएर, हौसला लिएर फर्किनुहुनेछ भन्ने शुभकामना दिँदै, शुभकामना यो वर्ष हामी सबै राष्ट्रवादीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आजको यस भेला यहीँ समापन भएको घोषणा गर्दछु। तपाईँहरूको यात्रा घर फर्किने मङ्गलमय होस्, यही शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
दाइ हतार भयो।
भाइ।